चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
आहा, गीत यति मिठो गाउनु हुँदो रहेछ, मादलमा खरी लाउन सिपालु हुनुहुँदो रहेछ। मादल बजाउन आउँछ कि आउँदैन?
हल्का आउँछ अलिअलि।
आउँछ?
हजुर।
सुनौ न मादल बजाएको।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई।
है।
सोच त आएको, बच्चाहरू नहुन्थ्यो भने जेसुकै हुन्थ्यो, एउटा ज्यान फालिदिन्छु भनेर सोचे, कोसिस पनि गरेको, तर बच्चाहरूले गर्दाखेरि त्यस्तो बाटो रोज्नै सकिनँ। अब जेसुकै हुन्छ बच्चाहरू छन्, अब यिनीहरू बच्चाहरूकै लागि बाँच्नुपर्छ भन्ने भयो मनमा।
श्रीमानले छाड्नु भएको हो र
छाड्नु भएको नै भने नि भयो, अब
कि वास्ता गर्नुहुन्न श्रीमानले?
गर्नुहुन्न। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। हस्, यति।
आहा, कस्तो राम्रो, कति मिठो स्वर। तपाईँलाई गायिका बन्न मन छ?
एकदम सानैदेखिको सपना मेरो, मेरो मम्मीको पनि सपना एकदम धेरै छ। मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो, अनि आफूले सपना पुरा गर्न नसके पनि मेरो छोरीले पुरा गर्छ कि भन्ने थियो नि त मम्मीको मनमा, तर त्यो सपना पुरा गर्न मैले सकिनँ।
म भगवान्सँग यही कामना गर्छु, दर्शकहरूको माया बहिनी रितालाई दिनुहोला। बहिनी रितालाई आज तपाईँहरूको माया साथको खाँचो छ। यदि बहिनी रितालाई तपाईँहरूले मन पराउनु भयो, रुचाउनु भयो भने बहिनीको आवाजमा सजिएका तिजका गीतहरूमा के थाहा तपाईँ छमछमी नाच्न पो पाउनुहुन्छ कि।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमै तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै।
श्रीमानले वास्ता नगरेपछि तपाईँ माइत गएर बस्न थाल्नुभयो।
हजुर
माइतीमा पनि धेरै बस्दा दुनियाँले के भन्ला, समाजले के भन्ला भन्ने भएर आफैले केही काम गरेर खान्छु भनेर तपाईँ यसरी मादल बनाउने काम गर्न थाल्नु भएको हो।
हजुर, काठमाडौँ आएर अनि यही काम गरेर अब जानेको थिएँ मैले, मम्मीहरूले पनि यही काम गर्नुहुन्थ्यो पहिल्यैदेखिबाट, ड्याडी मम्मीहरूले नि।
हजुर।
अनि बिस्तारै बिस्तारै उनीहरूले गरेको देखेर सिकेँ, धन्न त्यतिखेर यो काम सिकेँ र अहिले मलाई सजिलो भएको छ नि त।
ए, घरमा पनि मम्मी बुवाले मादल बनाउनुहुन्छ?
हजुर, बनाउनुहुन्छ।
ए, सानैदेखि सिक्नु भएको तपाईँले यो काम?
हजुर।
दर्शकवृन्द, यति बेला म काठमाडौँको मैपी भन्ने ठाउँमा आएको छु। मेरो पछाडि मादल कारखाना छ। मादल बनाउने एकजना बहिनीले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि उहाँलाई भेट्नका लागि म यहाँसम्म आएको छु। वाउ, मादलै मादल छ जताततै।
आहा, हेर त, मादल, गिटार, सारङ्गी, वाउ। कारखाना कता हो? ओहो बहिनी नमस्ते, के छ हालखबर?
नमस्ते। नमस्ते, ठिकै छ दाइ, सन्चै।
आराम हुनुहुन्छ?
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ नि। निकै नै मिठो गीत गाउनुहुन्छ एकजना मादल बनाउने बहिनीले भनेर मलाई एकजना साथीले भन्नुभयो। उहाँ यही ठाउँमा आएर मादल किनेर जानुभएको रहेछ।
हजुर।
बहिनी हजुरको नाम?
मेरो नाम रिता, रिता रिता कुलु,
रिता। रिता कुलु। घर चाहिँ?
धादिङ।
तपाईँलाई मादलवाली रिता भनेर चिनाउँदा हुन्छ?
अब आफूले गर्ने काम अब हुन्छ, किन नहुने, भइहाल्छ।
मान्छेहरूले जस्तो के काम गर्छस् भन्दा तपाईँहरूले के भन्नुहुन्छ?
मैले यही मादलमा खरी लगाउँछु भन्छु।
ए, मादलमा खरी मात्रै नलाएर मादल बजाउन पनि सिपालु हुनुहुन्छ भन्ने कुरा आयो। मादल बजाउँदै कुन गीत गाउने?
हातैभरि फोरा उठ्यो जोरको दाली खान्दा, बैसा मेरो यसै बित्यो भेट होला कि भन्दा, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
गीत पनि यति मिठो गाउनु हुने रहेछ, खरी पनि मादलमा कस्तो राम्रो, यो सबै तपाईँले लगाएको खरी होला है।
हजुर
अनि मादल पनि मिठो बजाउन जान्नुभएको रहेछ। यतिका दिनसम्म कहाँ हराउनु भएको थियो अनि तपाईँ खै त कुनै पनि मिडियामा अन्तर्वार्ता पनि आएन, देखिएन। अनि यस्तो मिठो गीत गाउन जान्ने मान्छे त गीत रेकर्ड गर्ने, गीत गाउन अगाडि अगाडि सर्नुपर्ने हो, मादलमा खरी लाएर मात्रै बस्नुभयो।
हजुर, अब त्यही नै भनौँ, अब खासै बाहिर हिँड्न नि त्यति पाइँदैन, अनि घरमै बस्ने। अब गीतहरू गाउन पनि त्यस्तो रहर त धेरै नै छ मनमा, मनमा रहर भएर पनि आफ्नो रहरलाई मारेर बस्नुपर्ने त्यस्तो बाध्यताहरू थिए, त्यही भएर नै अनि भित्रै बस्ने, गाउने, गुनगुनाउने। मेरो मामाको छोरा हो।
ए मामाको छोरा?
हजुर, उसैको कारणले नै मैले अहिले यो काम गरेर बस्न पाइरहेको छु यहाँ।
ए
ऊ हुन्थेन भने त अब यो काठमाडौँमा चिनेको मान्छेहरू पनि कोही पनि छैन, सबै नौलो।
ए अह
अब काम गरेर अरू काम गर्न पनि अब कि त अब धेरै पढेको हुन पर्यो।
अह अह
अब यही काम भएर नै बाबुलाई पढाउने अनि घरको सबै कुराहरू गर्न अलिक सजिलो भएको छ।
अह पुगिरहेछ अलिअलि खर्च।
पुग्न अब अलिअलि पुग्छ, नपुगेको मम्मीहरूले दिदीहरूले अलिअलि पठाइदिनुहुन्छ।
एउटा मादलमा खरी लागेको कति पैसा कमाइन्छ कि महिनावारी हुन्छ कि कस्तो हुन्छ?
महिनावारी भन्नाले नि मैले चाहिँ गोटाको हिसाबले गर्छु। एउटामा खरी लगाएको चाहिँ 200 दिनुहुन्छ, ठुलोमा 200 दिनुहुन्छ, अनि योभन्दा सानो खालको मादललाई चाहिँ 150 त्यस्ता दिनुहुन्छ।
ए एउटामा खरी लगाएको होइन?
हजुर, एउटामा।
अनि तपाईँको हात त सधैँ यस्तै कालो हुन्छ होला होइन?
अब यो कालै छ खरी नै, अब लाउनु पर्ने कालो भएपछि हात नै कालो हुन्छ, यस्तो खुट्टाहरू धोयो भने त जान्छ।
होइन? अनि यो जान्छ यो
अब मनको कालो पो धोएर नि जाँदैन त, अब हातहरूको कालो त धोएर गइहाल्छ नि।
भनेपछि के मनमा केही पीडा छ क्या जस्तो लाग्यो मलाई यसो बुझ्दा।
अब पीडाहरू त धेरै नै छन्, अब
मैले होइन अघिदेखि यसो ख्याल गरिरहेको छु, मनमा चाहिँ पीडा धेरै छ कि तपाईँले भर्खर भन्नुभयो मनको कालो पो जाँदैन हातको कालो जान्छ भन्नुभयो नि, मनमा छ है धेरै दुःख छ, पीडा छ।
कसरी। हजुर छ नि, दुःख छ। अब सानैबाट दुःख पाइयो, त्यस्तो सुखको अनुभव गर्न केही पनि पाइएन, अनि दुःख नै छ, जन्मेदेखिबाट दुःख, अहिलेसम्म पनि दुःख नै छ।
अच्छा, कस्तो दुःख भन्नाले अब हजुरको बिहे भएको छ?
हजुर छ।
ए, अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान आफ्नै घरमा हुनुहुन्छ।
तपाईँहरू सँगै हुनुहुन्न?
छैन छैन, ऊ आफ्नो घरमा, म चाहिँ माइत आएर बसेको। अनि माइतमा पनि अब बाआमाको त सबैको राम्रो भइन्छ नि त, बाहिर मान्छेहरूले नराम्रो सोच्ने, अनि त्यही भएर अब माइतमा बस्नुभन्दा आफू दुःख गरेर खान्छु भनेर अनि काठमाडौँ आएको म।
ए, अनि हजुरको बच्चा बच्ची छन्?
हजुर छ, नानी बाबु।
नानी हजुर,
नानी र बाबु? ए, दुईवटा बच्चा। अहिले कहाँ हुनुहुन्छ नानी बाबुहरू?
नानी मामा घरै बसेर पढ्छ यहीँ धादिङ, अनि बाबु चाहिँ मैसित छ, मैले राख्छु।
हजुर।
दुईटालाई अब गर्न अब आफ्नो केही नभएपछि त दुई दुईटालाई पढाउन नि त गाह्रो हुन्छ नि त। अनि नानी चाहिँ मम्मी भाइलाई लिएर जानु, भाइलाई लगेर पढाउनु, म यहीँ मामा घर बसेर पढ्छु भन्यो। अनि बाबुलाई लिएर आएर यहीँ पढाएको छु। नानी चाहिँ मामा घरै बसेर पढ्छ।
तपाईँ कति वर्ष पुग्नुभयो रिताजी?
म 27 वर्ष पुगेँ।
ए,
भन्यो भने मेरो उमेरको साथीहरू कति खुसी भएर हिँड्छन् है, आफू त सधैँ यस्तै अब
साथीभाइहरूको देख्दा होइन?
मेरो नि यस्तो भए त्यो हुन्थ्यो जस्तो हुन्छ। अब आफ्नो भाग्यमा जस्तो लेखेछ त्यो सब आफूले अब भोग्नै पर्छ। खुसी खोजेर पनि भएन नि त, आफ्नो भाग्यमै नभएपछि त त्यस्तै नै हो। काठमाडौँ आएर सुरुमा बस्दाखेरि अब सबै नौलो है, कोही पनि नभएको जस्तो कि एक्लै भएको जस्तो। अब बच्चा अब के गरौँ भने नि अब बच्चाहरू छन्, बच्चाहरूको बिचल्ली हुन्छ कि भन्ने सोचेर केही नराम्रो बाटोतिर हिँड्न पनि सकिनँ। अनि गाह्रो त धेरै गाह्रो हुन्छ भयो। अहिले चाहिँ अलि कामहरू पनि गर्छु, अनि कामहरू गर्दा नि आफूलाई अलिकति सजिलो भयो। सुरु सुरुमा त एकदम धेरै गाह्रो भएको। बच्चाहरू नहुन्थ्यो भने जेसुकै हुन्थ्यो, एउटा ज्यान फालिदिन्छु भनेर सोचे, कोसिस पनि गरेको, तर बच्चाहरूले गर्दाखेरि त्यस्तो बाटो रोज्नै सकिनँ। अब जेसुकै हुन्छ बच्चाहरू छन्, अब तिनीहरू बच्चाहरूकै लागि बाँच्नुपर्छ भन्ने भयो मनमा।
फेरि एउटा नयाँ गीत सुनौँ है।
हस् हुन्छ, म चाहिँ तिजकै गीत गाउँछु एउटा।
ल, कुन गीत सुन्ने? तिजको गीत हुन्छ ल।
हजुर। छोराले जे गरे नि माफ रहेछ, छोरी भएर जन्मिनु पाप रहेछ। छोराले जे गरे नि माफ रहेछ, छोरी भएर जन्मिनु पाप रहेछ। राम्रोसँग गरिथे घर मैले, आमा हो नराम्रो बनायो कर्मैले, आमा हो न गाउन सकिन्छ। बच्चाहरू बिरामी हुँदाखेरि पनि अब औषधि उपचार गर्नु पर्यो, अब त्यो सबै को जिम्मेवारीहरू नलिने। अब एउटा बाउ भइसकेपछि सबै कुराको जिम्मेवारी बोक्नु पर्यो नि त, आफ्नो बच्चा छ, आफ्नो श्रीमती छ होइन, आफ्नो परिवार छ भनेर बुझ्नुपर्ने। अब त्यस्तो कुराहरू कहिल्यै बुझेन। सधैँ अब यस्तो पैसा, बच्चा बिरामी भयो, पैसा चाहियो, हस्पिटल लानु पर्यो भन्यो भने तेरो माइत फोन गर, तेरो बालाई सोध, तेरो आमालाई भन्, त्यस्तो त्यस्तो भन्ने। अनि सधैँ आफू बिरामी, सधैँको ज्यान एउटै हुँदैन नि त। अनि त्यस्तो त्यस्तो भन्ने। अनि खालि निस्केर जा, तँलाई बस्न मन छैन भने तेरो माइत गएर बस, यहाँ बस्नु पर्दैन भन्ने। अनि सधैँभरि त्यस्तो त्यस्तो भनेको भने गरेपछि अनि बस्न पनि मन नलाग्दो रहेछ के। बरु जेसुकै हुन्छ आफू दुःख गरेर खान्छु, दुःख पाए नि पाउँछु, सुख पाए नि पाउँछु, म बस्दिनँ भनेर मम्मीलाई बोलाएको थिएँ। मम्मी वहीँ जानुभएको थियो घरै, अनि मम्मी गएर अनि लिएर आउनु भएको। लिएर आउँदाखेरि पनि मम्मी उहाँ जाँदाखेरि पनि उनीहरूले कसैले केही पनि भनेनन् के। अब हाम्रो बुहारी हो, मेरो बुढी हो, मेरो बालबच्चा हो भनेर उनीहरूले पनि भनेनन्। अब राम्रो बाटोतिर उनीहरू लाग्नै खोजेनन्। अनि मम्मी र म भएर अनि राति 6 बजे वहाँबाट गाडी रिजर्भ गरेर अनि आएको हामी यहाँ धादिङ।
सपना देख्नु भएको छ गीत आफूले रेकर्ड गरेर बजारमा आएको, स्टुडियोभित्र गीत रेकर्ड गरिरहेको, त्यस्तो हुन्छ नि सपना देख्ने?
सपना त अब सोच नै भएपछि त सपना त यसै देखिहाल्यो नि। अनि त्यो सपना देखेर बिउजिँदा त्यो उज्यालै नहोस्, त्यो सपना एकदम विपना भइदियोस् जस्तो हुने के।
उठ्नै नपरोस् जस्तो लाग्ने नि, बिउजिनै नपरोस् भन्ने जस्तो लाग्ने
म त त्यो सपना त्यो सपना होइन कि विपनै भइदिइरहोस् जस्तो हुने के, त्यस्तो हुन्थ्यो।
है।
हजुर।
कस्तो ठ्याक्कै कस्तो सपना देख्नु भएको छ भन्नु न, कुनै एउटा सपनाको विषयमा पनि हामी थोरै सुनौँ तपाईँको।
अब तपाईँले अब भोजराज सर भनेपछि अब सबैले चिन्ने है, अब बच्चादेखि बुढाहरूसम्मले नै चिन्नुहुन्छ नि त तपाईँलाई। अनि अब मोबाइलहरूमा नि हेरिरहन्छु मैले। अनि हजुरले चाहिँ धेरै यस्तो म जस्तो पछाडि परेर बसेका प्रतिभाहरूलाई बाहिर ल्याउनु भएको छ नि त। अनि त्यो देख्दा अनि ओहो मलाई नि यो दाइले यस्तो गरिदिनु हुन्थ्यो, यो दाइलाई मैले भेट्न पाए नि हुन्थ्यो, कहिले होला अन्त ए भगवान् भन्दै बस्थेँ क्या म। ए भगवान् मेरो त्यो दिन कहिले आउला भन्दै बस्ने, त्यस्तै त्यस्तै गरेर बस्थेँ।
हो
अनि सपनाहरू पनि त्यस्तै त्यस्तैहरू नै देख्ने, अब गीत गाउने, अब मैले त मादल पनि बजाएको देख्थेँ, गीत गाउँदै बजाउँदै गरेको पनि देखेको छु मैले त।
हो, वास्तविकता बनोस् तपाईँका ती सपनाहरू, म कामना गर्छु भगवान्सँग।
हजुर। कहिले माया नमारे मेरा शिर फुल, दोधारैमा नपारे मेरा शिर फुल। कहिले माया नमारे मेरा शिर फुल, दोधारैमा नपारे मेरा शिर फुल। क्यारे साउछौ घरि घरि खुसी राख्लु जुनीभरि, क्यारे साउछौ घरि घरि खुसी राख्लु जुनीभरि, तम्रै बाटो हेरी हेरी बस्याकी छु दैलो कुरी, कहिले माया नमारे मेरा शिर फुल, दोधारैमा नपारे मेरा शिर फुल।
धादिङको मान्छेले सुदूरपश्चिमको गीत पनि यति मिठो गाउने है।
हजुर। सानो बोको पालिरहेथे ठुलो भयो खसी, खसी बेची पैसा आयो फिल्म हेरे बाल्कोनीमा बसी। त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश हमाल आउने बेला कता हराई हराई। हे मकुराले गुड लायो नाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, दुई दिनको पिरती भो नलाम।
ल नाचु नाचु लागेको थियो तर जोडी भएन क्या मेरो, जोडी भएको भए नाचिदिन्थेँ। ल एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब तपाईँलाई अब कतैबाट अवसर मिल्यो, दर्शकहरूले मन पराउनु भयो तपाईँको स्वर भने पक्कै पनि हामी खुसीको खबर लिएर छिट्टै आउनेछौँ। अब जाँदा जाँदै यो भिडियो हेर्नुभएका दर्शकहरूलाई केही भन्नु छ?
हजुर, अब मेरो भिडियो हेर्नेहरू सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने अब म पनि अब केही गर्छु भनेर काठमाडौँ आएको हो, काठमाडौँ आएर बसेको हो। अब यही गीत सङ्गीतलाई अगाडि बढाउँ कि भनेर नै यहाँसम्म आइपुगेको छु। सबैजनाले मन पराइदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, अनि केही आफ्नो गल्तीहरू केही छ भने भनिदिनु होला, त्यो गल्तीलाई मैले सुधार्ने छु। अनि त्यही नै हो भन्ने।
ओके, हुन्छ, अहिलेलाई भने हामी यहाँबाट बिदा हुन्छौँ।
हजुर, हस्, बाई, नमस्ते।
हस्, बाई बाई।